रिङ साटेको फोटो पनि सोसल मिडियामा छरपष्ट भएको थियो।
प्रपोजल थियो त्यो, अनि हामीले चाहिँ अफिसियल्ली अब ओके we are boyfriend र गर्लफ्रेन्ड भन्ने।
फ्यामिलीको रियाक्सन कस्तो थियो होइन? अब तपाईँको मम्मी पनि टिचर हुनुहुन्छ होइन, तपाईँलाई गाह्रो पनि भएको थियो I hope so होइन? पहिला अब धेरैजनाले चाहिँ होइन हजुरले फेस नदेखाउँदाखेरि चाहिँ धेरै अनुमान लगाइराख्नु भएको थियो, धेरैसँग नाम जोडिराख्नु भएको थियो र यो चाहिँ अति नै भयो भनेर फेस रिभिल गर्नु भएको हो कि के हो?
यो चाहिँ सायद मेरो जति करियर एक्सपिरियन्स छ त्योभन्दा भारिलो प्रश्न भयो कि जस्तो मलाई लाग्छ। मेरो बोयफ्रेन्ड एक्चुअली जो हुनुहुन्छ उहाँलाई कसैले पनि चिन्नु हुँदैन, अनि उहाँ एकदम प्राइभेट लाइफ इन्जोय गरिराख्ने मान्छे हुनुहुन्छ।
विवाहको चाहिँ के छ, कति इङ्गेजमेन्ट त 2-3 महिनापछि विवाह गर्ने गरिन्छ होइन, हजुरको के छ विवाहको प्लान?
हाम्रो राइट्समा पर्छ त्यो। अनि अझ चलचित्रले चाहिँ समाजमा भएका यथार्थ घटनाहरूलाई देखाउने हो। तर फेरि ह्याभिङ सेड that उता समुदायको पनि आफ्नो कुराहरू छ होला। केकी दिदी र हाम्रो भिनाजुको त्यस्तै राम्रो केमिस्ट्री होइन, हाम्रो विपिन सरको।
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
काजीको बारेमा चाहिँ
काजीको बारेमा सोध्नु।
आज काजीको गीत रिलिज भएको छ, असाध्यै राम्रो गीत। फर्स्ट अफ अल त यहाँहरूको टिमलाई बधाई छ भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Okay, कस्तो लाग्यो त हलमा बसेर तपाईँले पनि हेर्नुभयो, इन्जोय लिनुभयो, कस्तो लाग्यो?
सो मैले पनि गीत हेरिसकेको चाहिँ थिइनँ, अलिअलि सुटिङको अब बेलामा म पनि सेटमै हुँदाखेरि चाहिँ मैले देखेको थिएँ। अनि मैले त्यहाँ आँखाले जे देखेँ त्योभन्दा धेरै नै राम्रो, धेरै नै उत्कृष्ट चाहिँ हाम्रो क्यामेराले कैद गरेको रहेछ। यति राम्रो थियो सेटहरू, यति राम्रो, यति I pleasing video. केकी दिदी र हाम्रो भिनाजुको त्यस्तै राम्रो केमिस्ट्री होइन, हाम्रो विपिन सरको त्यस्तै राम्रो केमिस्ट्री। सो म सेटमा चाहिँ स्टार्टिङदेखिबाटै म भिनाजु भिनाजु भन्ने भएर मलाई भिनाजु नै भन्नु आउँछ। अब मैले फेरि दिदीलाई, एक्चुअल दिदीलाई चाहिँ भेटिसकेको छैन। अनि मलाई हेर्दाखेरि नै आनन्द फिल भयो। अनि म एकदम एक्साइटेड पनि छु काजी रिलिज भएर हजुरहरू सबैजनाले हेर्नुहोला अनि म पनि हेर्न पाउँछु भनेर।
यति मिठो गीतमा आफू चाहिँ देखिन नपाउँदा कता कता चित्त दुखाइ चाहिँ छ कि छैन हजुरलाई?
म देखिएको भए हजुरहरूलाई यो मजा नै मर्ने थियो, किनभने अब यता दिदी भिनाजुको रोमान्स चलिरहेछ, साली बसेर हेरिरहेको छ, त्यो त मजा आउँदैन नि त। त्यही भएर अब यो के भन्छ हाम्रो स्क्रिप्ट अनुसारको माग, अनि म त्यहाँ जरुरत थिइनँ र मेरो क्यारेक्टर यस्तो छ जुन चाहिँ अहिले नै रिभिल गर्नु पनि खासै रिभिल गऱ्यो भने सबै थोक रिभिल हुन्छ। That's why अब रिभिल गर्नु नमिल्ने क्यारेक्टर भएको भएर पनि सायद उहाँहरूले अझै अरू अरू जस्तै ट्रेलरहरूमा, टिजरहरूमा पनि हजुरहरूले सायद मलाई देख्न पाउनु हुँदैन होला।
एक्साइटेड कतिको हुनुहुन्छ? अब रिलिज डेट नजिकै छ, अब सायद तपाईँहरूको कन्टेन्ट पनि बिस्तारै बिस्तारै आउँदैछ, आज यति मिठो गीत आइसकेको छ।
म एक्साइटेड पनि छु प्लस नर्भस पनि छु, किनभने मैले अब केकी दी हाम्रो विपिन दाईसँग काम गरेको फर the first time हो। अनि उहाँहरू त यति राम्रो एक्टिङ गर्नुहुन्छ, यति राम्रो काम गर्नुहुन्छ, सो उहाँहरूको लेभलमा म धेरै नै तल देखिन्छु कि भन्ने डर भयो। उहाँहरूको ठाउँमा त म कहिल्यै पुग्नु नै सक्दिनँ अहिलेको टाइममा मेरो एक्सपिरियन्सले पनि, तर उहाँहरूभन्दा अझै म अझै कमजोर नदेखिउँ भनेर म त्यसरी काम गर्नु खोजिरहेको थिएँ। अनि म सुरु सुरुमा चाहिँ अलिअलि एक दुई दिन चाहिँ नर्भस पनि भएँ, तर बिस्तारै मलाई दिदीहरूले अनि विपिन दाईले पनि एकदम कम्फर्टेबल फिल गराउँदै जानुभयो। अनि हामी रिहर्सल गरौँ भनेर रिहर्सल पनि गर्थ्यौँ। अनि हाम्रो अब सिङ्क साउन्ड थियो मुभीमा, that's why take चाहिँ अब 7-8 टेक पनि जाने, अब उहाँ डाँडामा बाइक चलिरहेछ भने पनि ओके कट भन्ने हुन्थ्यो। अनि त्यसले गर्दा नि मल्टिपल रिहर्सल्स भएर हाम्रो काम भएको छ, सुट भएको छ। त्यही भएर I wish, I hope राम्रो हुन्छ।
त्यो काजीको प्रोग्राम हेरिराख्दाखेरि होइन, हजुरसँग अहिले इन्टरभ्यू लिइराख्दाखेरि भिनाजुको कुरा धेरै आइरहेछ होइन, हजुर साली हुनुहुन्छ, साली आदि घरवाली भनिन्छ नि होइन, के छ त्यस्तो फिल गर्न पाइन्छ कि पाइँदैन मुभीमा त्यस्तो कुराहरू?
अब म साली, तर कस्तो साली भनेर चाहिँ हजुरहरूले त्यसको लागि जेठको 8 गते काजी रिलिज भइन्जेलसम्म पर्खिनुपर्छ।
ओके, भिनाजुको कुरा गर्दै गर्दा धेरैले तपाईँलाई सोसल मिडियामा केही समय अगाडि बधाई पनि दिइराख्नु भएको थियो, सायद रिङ साटेको फोटो पनि सोसल मिडियामा छरपष्ट भएको थियो, त्यो बारे थोरै अलिकति भनिदिनुहोस्। आज रिङ पनि छैन, देखिँदैन आज।
छैन, आज स्टाइलिङमा अलिकति मिलेन, तर त्यही अब के भन्ने मैले भन्न चाहिँ।
के हो खास वास्तविकता? धेरैले बधाई दिइराख्नु भएको थियो हजुरलाई।
ए हजुर हो, अब प्रपोजल थियो त्यो, अनि हामीले चाहिँ अफिसियल्ली अब ओके we are boyfriend र गर्लफ्रेन्ड भनेर चाहिँ अनि हजुरहरू साथै अब मेरो पर्सनल लाइफको बारेमा पनि इच्छा राख्नुहुने दर्शकहरूको लागि चाहिँ ओके म चाहिँ उहाँसँग छु है भनेर मैले जस्ट रिभिल मात्रै गरेको।
ओके, धेरैले बधाई दिइराख्नु भएको थियो होइन, कस्तो लाग्यो तपाईँलाई सोसल मिडियामा तपाईँलाई बधाईको ओहिरो आइराख्दाखेरि चाहिँ?
खुसी लाग्यो, मेरो शुभचिन्तकहरूले चाहिँ म खुसी भएको देख्दाखेरि झन् खुसी हुनुहुँदो रहेछ भन्ने पनि मलाई फिल भयो।
हजुर, पहिला अब धेरैजनाले चाहिँ होइन हजुरले फेस नदेखाउँदाखेरि चाहिँ धेरै अनुमान लगाइराख्नु भएको थियो, धेरैसँग नाम जोडिराख्नु भएको थियो र यो चाहिँ अति नै भयो भनेर फेस रिभिल गर्नु भएको हो कि के हो?
होइन, त्यस्तो केही पनि होइन, जस्ट त्यो टाइमिङ एउटै एउटै परिदियो क्या। अनि अब बाहिरबाट नेपाल आउनुको लागि त अगाडि नै टिकट्सहरू लिनुपर्ने हुन्छ। सो त्यो प्लानिङ हाम्रो चाहिँ चलिरहेको थियो, तर त्यही समयमा मेरो अर्को र्युमर पनि चल्थ्यो। सो दुईवटा मान्छेहरू आफै पनि कन्फ्युज हुनुभयो र अझै पनि कन्फ्युज हुनुहुन्छ, किनभने मेरो बोयफ्रेन्ड एक्चुअली जो हुनुहुन्छ उहाँलाई कसैले पनि चिन्नु हुँदैन, अनि उहाँ एकदम प्राइभेट लाइफ इन्जोय गरिराख्ने मान्छे हुनुहुन्छ अनि आफ्नै लाइफमा स्ट्रगल गरिरहनु भएको हुन्छ। सो
यतिको वर्ष लुकाउनलाई चाहिँ कसरी तपाईँ होइन सफल हुनुभयो क्या? अब इन्डस्ट्रीमा त हामीले सबै कुरा थाहा पाइरहेको हुन्छौँ होइन, तर गरिमाजीको चाहिँ यो फिल्डभन्दा बाहिरको बोयफ्रेन्ड पनि हुनुहुँदो रहेछ, त्यो पनि लङ टाइमदेखि होइन। कति वर्षको प्रेम सम्बन्ध चाहिँ यति बेला तपाईँले सार्वजनिक गर्नुभएको हो?
यस्तो त्यस्तो लुकाउन खोजेको पनि होइन, तर अब म आफू पो देखिने हो त, अनि अब उसलाई अब देखिनु मन लाग्छ कि लाग्दैन, ऊ जब कम्फोर्टेबल हुन्छ उसले त मेरो फिल्ड पनि बुझ्दै जानु पऱ्यो नि त। अब हाम्रो धेरै नै समय भयो। सो स्कुल लाइफदेखिबाट उसले मलाई चिन्यो, म जसरी मिडियामा अब 4-5 वर्ष भइसक्यो, मैले त कसरी डिल गर्ने कुराहरू त थाहा भयो, तर ऊ चाहिँ त्यति म्याच्योर्ड अब मिडियाको लागि भइसकेको थिएन। That's why मैले लुकाइराखेको पनि हो, तर त्यस्तो लुकाएको पनि थिएन। जस्तै कति कुराहरू अब थाहा हुने मान्छेहरूलाई फेरि थाहा थियो। अनि
ओके, स्कुल टाइमदेखि एकछिन
सोधिनँ मैले, अब इङ्गेजमेन्ट गरिसक्नु भयो, अब क्वेसन आउँछ विवाहको होइन, विवाहको चाहिँ के छ, कति इङ्गेजमेन्ट त 2-3 महिनापछि विवाह गर्ने गरिन्छ होइन, हजुरको के छ विवाहको प्लानिङ चाहिँ?
खासमा म सच्याउन चाहेँ कि यो चाहिँ इन्गेजमेन्ट होइन, this is just proposal. हामी चाहिँ ओके अफिसियली बोयफ्रेन्ड र गर्लफ्रेन्ड भयौँ र we are together है भन्ने मात्रै हो। सो इन्गेजमेन्ट हुनको लागि त परिवारहरू चाहिन्छ होला, मालासाला लगाउनु पर्ने, सो हाम्रो संस्कार अनुसारको त्यो चाहिँ केही पनि भएको छैन। जस्ट हामी चाहिँ okay we are dating each other भन्ने मात्रै हो।
ओके, स्कुल टाइमदेखिको लभ भन्नुभएको छ, वाउ, यो कुरा सुन्दै कति खुसी लाग्यो क्या। धेरैजनाको ब्रेकअपहरूको कुरा सुनेर हुन्छ, धेरै टाइम के अरे लभ टिकेको सुनिँदैन, तर स्कुल टाइमदेखिको भन्नुभयो, कति वर्ष भयो एक्ज्याक्टली अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ तपाईँको?
अहिले अब 7-8 वर्ष भयो। हजुर, 8 वर्ष भयो त।
लङ टाइम है।
अब त्यस्तो लाग्यो, यस्तो कम्फर्ट जोन भइसक्यो होइन। जस्तै अब लभ नै होइन नभनौँ होइन, तर जस्ट चिनेको चाहिँ 7-8 वर्ष भयो। अनि अब बिचमा उतार चढावहरू पनि भयो, तर यस्तो अब उही नै रहेछ मेरो लागि भन्ने अब बिस्तारै समयले पनि मलाई राइट फिल गराउँदै गयो र त्यही अब यहाँ काजी हजुरहरूले जस्तो देख्नुभयो त्यस्तै नै मलाई फिल भयो।
बिहे कहिले भन्ने प्रश्न अब धेरैले गरिराख्नु भएको छ होइन, तपाईँलाई पनि सबैले सोधी पनि राख्नुहुन्छ होला, सायद अफिसियली पनि गर्न बाँकी छन् भन्नुभयो, इङ्गेजमेन्ट पनि के छ, बिहे चाहिँ ठ्याक्कै कहिले चाहिँ हुन्छ होला तपाईँहरू?
जस्तो प्रमिस रिङ नै 8 वर्ष लाग्यो साट्नलाई, बिहेको रिङ साट्न चाहिँ, इङ्गेजमेन्ट रिङ साट्न चाहिँ कति टाइम लाग्ला त?
अहिले नै अब सायद त्यसको हाफ 50%, 4-5 वर्ष अझै, किनभने हामी दुईजना नै आफ्नो आफ्नो लाइफमा स्ट्रगल गरिरहेको छौँ। अनि त्यो पोजिसन भएर अलिकति लभ फ्यामिली स्टार्ट गर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ, सहज हुन्छ भन्ने फिल भएपछि अनि अफकोर्स गर्ने नै छौँ।
फ्यामिलीको रियाक्सन कस्तो थियो होइन? अब तपाईँको मम्मी पनि टिचर हुनुहुन्छ होइन, तपाईँलाई गाह्रो पनि भएको थियो I hope so होइन? फ्यामिलीबाट चाहिँ कतिको एक्सेप्ट भइसकेको छ र के छ उताबाट र यताबाट चाहिँ?
सो मैले चाहिँ हजुरहरूलाई कहिले पनि लाइक हुन्छ नि, मैले भन्थेँ नि मेरो मम्मी चाहिँ मेरो साथी हो, अनि मेरो मम्मीलाई चाहिँ मैले सबै कुरा नै सेयर गरेको थिएँ। सो मम्मीलाई चाहिँ पहिल्यैदेखि नै थाहा थियो। अनि okay we are planning this भनेर मम्मीसँग कुरा गरेर नै हामीले घरमा सल्लाह गरेर उता उसको फ्यामिलीलाई पनि मेरो फ्यामिलीलाई पनि हामीले सल्लाह गरेर नै भयो।
दुइटै ठाउँबाट ओके भइसक्यो भनेपछि राजी?
हामी त्यस्तो कम्प्लिकेटेड केही पनि भएन। अब
फिल्मी शैली केही पनि भएन, यो एउटा प्रपोजल मात्र फिल्मी शैली भएर चाहिँ।
त्यस्तो केही भएन। अब सुरु सुरुमा चाहिँ अब सानो सानोमा चिन्दैछ भन्दाखेरि पढ्ने बेलामा के हो यस्तो वाला टाइपको चाहिँ अलिकति भयो, तर अब बिस्तारै यत्रो समय सङ्गत गर्दै जाँदाखेरि त मैले मात्रै सङ्गत गरिनँ नि त, मेरो मम्मीले पनि सङ्गत गर्नुभयो, चिन्दै जानुभयो। अनि ओके मेरो छोरीको लागि चाहिँ राइट मान्छे हुनसक्छ। अनि उसले अब मेरो अब मलाई के लाग्थ्यो भने जस्तै अब आउने मान्छे जो हुन्छ जस्तै उसँग नभइदिएको भए अरू कुनै मान्छे उसले चाहिँ म अहिले भएको गरिमा देख्थ्यो के, मैले स्ट्रगल गरिरहेको बेलाको म हुन्छ नि छतमाथि गएर डान्स गरेर टिकटक गरेर म फिल्मको हिरोइन बन्छु भनेर सोचिरहेको देखिरहेको गरिमा चाहिँ उसले त्यो हुन्छ नि आफ्नै आँखाले देख्नु पायो। अनि त्यसले गर्दाखेरि त्यो हाम्रो बिचको जुन बोन्डिङ छ त्यो अरू कसैसँग होला जस्तै मलाई लाग्दैन। अनि मैले अब मेरो यो अगाडिको कुराहरू म अरू कोही नयाँ मान्छे आयो भने त्यो कुरा मैले उसलाई बुझाउन पनि सक्दिनँ होला जस्तो लाग्छ।
ओके, लङ डिस्टेन्स रिलेसनसिप हो तपाईँको, ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ यति बेला?
अहिले चाहिँ ऊ अस्ट्रेलियामा छ। हजुर, एक वर्ष मात्रै भयो। हुन्छ नि, अब धेरैजनाले मलाई कति कमेन्ट गरिरहनु भएको थियो, ए विदेशको यस्तो यस्तो भनेर, त्यस्तो केही पनि होइन। हामी भन्यो नि, म अब त्यति धेरै एज ग्याप पनि छैन हाम्रो। अनि हामी चाहिँ आफ्नो आफ्नो लाइफमा स्ट्रगल गरिरहेको छौँ। सो ऊ आफ्नो लाइफमा बेस्ट गर्न खोज्दैछ, म मेरो लाइफमा बेस्ट गर्न खोज्दैछु।
ओके, अब अहिले सोसल मिडियामा जताततै चलचित्र लाली बजारलाई लिएर एकदमै विवाद उत्पन्न भएको छ। तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, कसरी लिनुभएको छ यो सोसल मिडियामा आएका यस्ता टिका टिप्पणीहरू? चलचित्रलाई चाहिँ अब अदालतले नै स्टे अर्डर दिएर चाहिँ अहिले रोक लगाइएको छ र हलमा चाहिँ चल्न पाएको अवस्था छैन, के छ के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ सायद मेरो जति करियर एक्सपिरियन्स छ त्योभन्दा भारिलो प्रश्न भयो कि जस्तो मलाई लाग्छ। तर पनि अब फ्रिडम अफ स्पिच भनेर त हामीले पहिलेदेखि नै पढिराखेको हो नि त, हाम्रो राइट्समा पर्छ त्यो। अनि अझ चलचित्रले चाहिँ समाजमा भएका यथार्थ घटनाहरूलाई देखाउने हो। तर फेरि ह्याभिङ सेड that उता समुदायको पनि आफ्नो कुराहरू छ होला। त्यही भएर अब अदालतको कुराहरूमा चाहिँ अब म साधारण नागरिक भएको हुनाले म त्यति धेरै अब हुन्छ नि जान्ने चाहिँ छैन, तर पनि त्यही दुइटैको विचारलाई एउटा हुन्छ नि एउटा पोइन्टमा ल्याएर मिलेर अनि फिल्म रिलिज गर्नुपर्छ होला। मलाई चाहिँ एकदम नराम्रो के कुरामा लाग्यो भने I was seeing हाम्रो स्वस्तिमा the prepare हुँदै हुनुहुन्थ्यो क्या, आफूलाई रेडी गर्दै हुनुहुन्थ्यो प्रिमियरको लागि। अनि जुन चाहिँ प्रिमियर नहुने अनि फिल्म सर्यो भनेर आयो नि, त्यो देख्दाखेरि चाहिँ मलाई एकदम नै नरमाइलो लाग्यो। सो सबै टिमको जुन एक्साइटमेन्ट हुन्छ, जस्तै आज हामी गीत रिलिज भनेर आयौँ, गीत रिलिज नभइदिएको भए हामी सबै डिसपोइन्ट हुन्थ्यौँ नि त। सो आफ्नो कामको अप्रिसिएट हुन्छ होला अब भन्ने बेलामा चाहिँ काम देखाउनु नपाउँदाखेरि चाहिँ त्यो दुःख जुन टिममा छ उहाँहरूप्रति म एकदम नै म आफू पनि दुःखी छु।
के भन्न चाहनुहुन्छ टिमलाई? अब यति बेला उहाँहरूले हिजो मात्रै पनि सडकमा हुनुहुन्थ्यो होइन, धेरैले विरोध पनि जनाइराख्नु भएको थियो। अब अहिले त प्रधानमन्त्रीज्यू नै कला क्षेत्रबाट हुनुहुन्छ बालेनजी, अब उहाँसम्म पनि सायद यो कुरा पुगिसकेको छ होला। के न्यायको अपेक्षा चाहिँ तपाईँ कलाकर्मीहरूले गर्नुभएको छ कि छैन, के छ?
त्यो त अफकोर्स छ नै। जस्तै यस्तो डिसिजन हुनु पर्यो अथवा यस्तो कुरा हुनु पर्यो कि जसले न समुदायलाई असर पुऱ्याओस् न हामी फिल्मकर्मीहरूको लागि। सो I guess उहाँहरू पनि सरसल्लाहमै हुनुहुन्छ होला, त्यही भएर टाइम लिइराखेको होला। एकदम यस्तो पोजिसनको कुराहरू, यत्रो ठाउँको कुराहरू, कुनै पनि एउटा समुदाय रिलिजनसँग रिलेटेड कुराहरूलाई चाहिँ एकदम फास्टमा डिसिजन गरिहाल्नु अलिकति मिल्दैन। त्यही भएर सायद उहाँहरू सबै त्यो जोकजाक गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई। उहाँ चाहिँ हाम्रो मुभीमा एकदम केही पनि कन्जुसाइ नगरिकन पैसा एकदम फालेर मजाले फिल्मलाई ल राम्रो बनाऊ, मलाई अरू केही चाहिँदैन भनेर एकदम लगनशीलताका साथ फिल्म मेकिङ हाम्रो काजीको प्रड्युसर हुनुहुन्छ, फिल्म मेकिङ गर्नुभएको हाम्रो प्रड्युसर रामप्रसाद रिजालजी। म धेरै बोलिसकेँ, अब उहाँलाई केही प्रश्नहरू सोध्नु हुन म हार्दिक अनुरोध गर्दछु।
के छ अब, कतिको एक्साइटेड हुनुहुन्छ चलचित्रलाई लिएर तपाईँ?
होइन, अब यस्तो हो, सिनेमा बनाउने क्रममा त 18 वर्ष भयो, सिनेमा लाइनमा 19 वर्ष लागिसक्यो होइन। अनि अब अभियसली एउटा मेकर इन्भेस्ट गर्दै गर्दाखेरि त्योबाट राम्रो रिजल्ट आउँछ कि भन्ने आशा त हुन्छ नै होइन। अब हेरौँ के दर्शकले कुन लेभलको मलाई विश्वास, कुन लेभलको एउटा सेटिस्फाई दिनुहुन्छ थाहा छैन, तर मैले चाहिँ आफ्नो तर्फबाट सक्दो कोसिस गरेको छु र यसमा कलाकारदेखि लिएर सबैजनाले मलाई साथ दिनुभएको छ र म एकदमै खुसी छु। अब हेरौँ जेठ 8 गते के हुन्छ थाहा छैन।
अब अहिले पछिल्लो समय त समाजको तितो यथार्थ देखाउने चलचित्रहरू धमाधम बन्द भइरहेका छन् होइन, रिलिजै गर्न दिइराखेको अवस्था छैन। यस्तो भइराख्दाखेरि चाहिँ कतिको डर उत्पन्न हुँदो रहेछ मनमा?
त्यो होइन, त्यो कन्टेन्टमा जाने हो होइन। मेरो चाहिँ त्यो जुन समाजको जुन अहिले आइरहेको जुन कुराहरूमा जुन हामीले जुन हिसाबले सिनेमा आइरहेको छ, रोकिरहेको छ, ती कुराहरूलाई यसमा चाहिँ त्यस्तो केही पनि छैन। यता सिम्पल लभ स्टोरी सिनेमा हो होइन एउटा। त्यो हुँदाखेरि यसमा त्यस्तो ती चिजहरू यसमा नभएको हुँदाखेरि मलाई त्यो त्यति डर छैन त्यसमा।
काजीले लगानी सुरक्षित गर्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ?
पनि एउटा इन्भेस्टर सिनेमाले कमाउँछ भनेरै लगाउने हो होइन। अब दर्शकले कुन लेभलले त्यसलाई साथ दिनुहुन्छ भन्ने मात्र हो। म आफ्नो तर्फबाट सेटिस्फाई त छु।
हस्, तपाईँहरूलाई एकदमै बेस्ट विशेष, एकदमै राम्रो होस्।